Hello everyone, welcome to English Pro channel. नयाँ भिडियो नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले एकदमै बेसिक लेभल, एकदम जिरो लेभलबाट अंग्रेजी बोल्न जान्नेछौँ। आजको भिडियोमा तपाईले जान्नुहुनेछ सेन्टेन्स स्ट्रक्चर। ओके, तपाईले आज सेन्टेन्सको सुरुवात कसरी गर्ने त, हैन? त्यसलाई सुरुवातमा हामीले कसरी गर्ने त, बेसिक कन्सेप्ट जान्नेछौँ, इक्जाम्पल सहित गर्नेछौँ। ओके, तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's begin. तपाईले बोल्नु पर्यो म गर्छु, म मेरो काम गर्छु, हैन? तपाईले म गर्छु भनेर बोल्नु पर्यो। म गर्छु, तपाई के गर्नुहुन्छ त, हैन? सो त्यसको लागि तपाईले वाक्य अंग्रेजीमा के स्टार्ट गर्ने त, I do, I do. जस्तो इक्जाम्पलमा म मेरो काम गर्छु, म सुरुवात भयो, लास्टमा के त गर्छु भयो, त बीचमा चाहिँ तपाईले के गर्नुहुन्छ त, हैन? त्यो तपाईले राख्नु पर्यो। सो यसको स्ट्रक्चर म गर्छु के त मेरो काम। सो अंग्रेजीमा वाक्य हेर्दाखेरि चाहिँ सेन्टेन्स के छ त, सुरुमा I do छ, राइट? I do अनि my work, I do my work, म मेरो काम गर्छु। ओके, म मेरो काम गर्छु भयो, हैन? I do भनेको म गर्छु। त्यस्तै म गर्दिनँ भनेर बोल्नु पर्यो, हैन? यो पनि म गर्छु, म गर्दिनँ, हैन? यस्तो त हामी रेगुलर बेसिसमै कुराकानी गर्दा गर्छु, गर्छु या गर्दिनँ भनेर, हैन? सो म गर्दिनँ, म गर्ने छैन, I don't, I don't अथवा I do not. डुको पछाडि चाहिँ not add गर्ने। जस्तो म गर्छुको लागि I do, म गर्दिनँ बोल्नु पर्यो I do not. हामीले सर्ट फर्ममा के त I don't. Okay, त्यही इक्जाम्पल हेरौँ। म मेरो काम गर्दिनँ बोल्नु पर्यो, म गर्दिनँ के त मेरो काम। So I do not my work, I do not फर्स्टमा आयो के त अनि मेरो काम, my work. Okay, I do not my work. त्यस्तै अर्को छ मैले गरेँ, मैले गरेँ भनेर बोल्नु पर्यो I did. मैले के गरेँ त, हैन? मैले सुरुमा आयो, अब तपाईले बीचमा के गर्नुभयो त्यो, त्यसपछि लास्टमा गरेँ भन्ने आयो, हैन? मैले गरेँ I did. अंग्रेजीमा सेन्टेन्समा चाहिँ I did फर्स्टमा आउने भयो। जस्तो मैले आफ्नो काम गरेँ, I did my work, I did my work. त्यस्तै मैले गरिनँ भन्ने आउँछ, हैन? मैले गरिनँ, I didn't, I didn't अथवा I did not. मैले आफ्नो काम गरिनँ, I did not my work, I did not my work. मैले आफ्नो काम गरिनँ, I did not my work, गरेन वा गरिनँ। ओके, यदि तपाईले उसले, तिमीले भनेर बोल्नु पर्यो भने चाहिँ के भन्ने त, सेन्टेन्समा चाहिँ you को प्रयोग गर्ने। Okay, you did not your work, तिमीले आफ्नो काम गरेनौ। ओके, अर्को छ म नेछु, के त म जानेछु, म खानेछु, म खेल्नेछु, म सुत्नेछु, हैन? म यस्तो गर्नेछु। तपाईँ कुनै भविष्यमा, तपाईले भविष्यको बारेमा कुरा गर्दै हुनुहुन्छ, म नेछु अथवा गर्नेछु, म यस्तो गर्नेछु भनेर चाहिँ कुनै कामको बारेमा तपाईले बोल्नु पर्यो भने चाहिँ त्यसको अंग्रेजी सेन्टेन्स स्ट्रक्चर के हुन्छ त, सुरुमा I will, I will अनि अब तपाईले के गर्नुहुन्छ त भविष्यमा त्यो तपाईले भर्बको फर्स्ट फर्म राख्ने हो। ओके, तपाईले भर्ब जान्नु पर्यो। सो भर्बको फर्स्ट फर्म, सपोज इक्जाम्पल म जानेछुको लागि चाहिँ I will go, हैन? अब I will play, म खेल्नेछु, म खानेछु, I will eat, हैन? I will work, म काम गर्नेछु, अनि त्यस्तै गरेर I will study, म अध्ययन गर्नेछु, I will dance, म नाच्नेछु, I will sing, म गाउनेछु। तपाईले भर्बको फर्स्ट फर्म जान्नु पर्यो। त्यसपछि I will, भविष्यमा चाहिँ म यस्तो गर्नेछु भनेर तपाईले बोल्दै हुनुहुन्छ भने I will plus भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, अब गर्नेछु भने, अब मैले गर्ने छैन भनेर बोल्नु पर्यो भने चाहिँ I won't, will not को सर्ट फर्म के हुन्छ त won't। Okay, won't। म जाने छैन, I will not go। म खेल्ने छैन, I will not play। म खाने छैन, I will not eat। Same process. Okay, will पछाडि not add गर्ने, जुन काम तपाईँ म गर्ने छैन भनेर बोल्नु पर्यो भने चाहिँ, जुन भविष्यको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ भने। ओके, नेक्स्ट, म हो, म हो, म के हो त, हैन? म टिचर हुन सक्छ, म टिचर हो बोल्नु पर्यो, म बिजनेसम्यान हो, म हाउसवाइफ हो, म के हो त डाक्टर हो, म इन्जिनियर हो, म किसान हो, म कलाकार हो, हैन? तपाई के हो त? म गृहिणी हो। यस्ता कुराहरू तपाई आफ्नो बारेमा, विद्यार्थी हो, हैन? तपाई आफ्नो बारेमा बताउँदै हुनुहुन्छ कि म यस्तो हो भनेर बोल्नु पर्यो, हैन? सो त्यसको अङ्ग्रेजीमा वाक्य कसरी स्टार्ट गर्नुहुन्छ त? I am लगाएर सुरुमा I am, त्यसपछि तपाई के त? जस्तो मैले बोले म टिचर हो, so I am a teacher, म एक शिक्षक हो। I am a teacher, I am a doctor, I am a farmer, I am a housewife. यदि तपाईँले म गृहिणी हो भनेर बोल्नु पर्यो भने I am a housewife अथवा हाउस मेकर, ओके? अनि I am an engineer, I am an actor, हैन? I am an architect. यसरी चाहिँ म यस्तो हो तपाईँले बताउनु पर्यो भने चाहिँ I एमबाट वाक्य स्टार्ट गर्ने। अब म हो भयो, अब म होइन भनेर पनि त कुरा गर्छौँ नि। तिमी हौ र भन्दा अह होइन, हैन? म टिचर होइन, I am not a teacher, म शिक्षक होइन, I am not a teacher, okay? I am not a doctor, I am not an engineer, I am not a housewife, I am not a farmer, हैन? यसरी चाहिँ तपाईँले बनाउनु पर्यो, ओके? त्यस्तै म थिएँ, अब तपाईँ बितेको समयमा म यस्तो थिएँ, हैन? म थिएँ भनेर बोल्नु पर्यो, हैन? तपाईँ के हुनुहुन्थ्यो त? तपाईँ टिचर हुनुहुन्थ्यो कि, हैन? तपाईँ कवि हुनुहुन्थ्यो कि, तपाईँ कलाकार हुनुहुन्थ्यो कि, तपाईँ सिङ्गर हुनुहुन्थ्यो कि, हैन? तपाईँ अब के हुनुहुन्थ्यो त? जुन कुरा तपाईँ पहिला हुनुहुन्थ्यो अहिले त्यसलाई छोड्नु भएको छ, जुन हुनुहुन्न भन्न चाहिँ, हुनुहुन्न भने चाहिँ म यस्तो थिएँ भनेर तपाईँले बोल्नुहुन्छ नि। सो अङ्ग्रेजीमा त्यो भन्दाखेरि चाहिँ कसरी भने त स्टार्ट गर्दा I वाजको प्रयोग गर्ने, आईसँग चाहिँ वाजको प्रयोग गर्ने, ओके? सो मैले भने म व्यापारी थिएँ भने म एउटा व्यापारी थिएँ, I was a businessman, okay? I was a businessman. त्यसै तपाईँले यसमा पनि सेम जोड्दै जानुहुन्छ म यस्तो थिएँ भनेर बोल्नको लागि चाहिँ, okay? I was a teacher, I was a doctor, I was a farmer, I was a doctor, engineer, an engineer, हैन? यसरी चाहिँ तपाईँले वाक्यलाई चाहिँ फर्म गर्दै जाने, ओके? प्र्याक्टिस गर्दै जाने। अब थिएँ, अब थिएन भनेर पनि त बोलिन्छ नि। म थिइनँ अथवा थिएन, I wasn't, I was not अथवा I wasn't. म व्यवसायी थिएन, म व्यापारी थिइनँ, I wasn't a businessman, I wasn't a businessman, okay? अर्को छ म हुनेछु, म हुनेछु, म भविष्यमा चाहिँ यस्तो हुनेछु, हैन भनेर बोल्नु पर्यो भने चाहिँ I will be को प्रयोग गर्ने, ओके? म डाक्टर हुनेछु, I will be a doctor, I will be a doctor. अब म हुने छैन, के हुने छैन, I won't be प्रयोग गर्ने। जस्तो I won't be a doctor, म डाक्टर हुने छैन, ओके? म डाक्टर हुने छैन, हुँदैन, I won't be a doctor. अर्को छ I have भनेको मसँग छ। तपाईसँग के छ त? तपाईसँग घर हुन सक्छ, मसँग घर छ, मसँग गाडी छ, मसँग बाइक छ, हैन? तपाईसँग के के छ त? त्यो तपाईले मसँग यस्तो छ भनेर बोल्नु पर्यो भने अङ्ग्रेजीमा चाहिँ I have लगाउने फर्स्टमा। I have a house, I have a car, I have a bike, हैन? यसरी जस्तो मसँग पैसा छ, मैले भने I have money, I have money, हैन? I have money. अब मसँग छैन भन्नु पर्यो, मसँग छैन भन्दाखेरि चाहिँ यसमा I don't have हुन्छ, ओके? I don't have. जस्तो मसँग पैसा छैन, I don't have money, I don't have money. मसँग पैसा छैन, I don't have money. मसँग थियो, के थियो त बितेको समयमा मसँग ठुलो गाडी थियो, बाइक थियो, घर थियो, एउटा घरपालुवा जनावर थियो, हैन? यस्ता कुराहरू जुनसँग तपाईसँग थियो, जुन अहिले छैन, हैन? मसँग थियो नि भनेर बोल्दाखेरि चाहिँ I had को प्रयोग गर्ने। जस्तो I had a big house, मसँग एउटा ठुलो घर थियो, अहिले छैन, पहिला चाहिँ थियो, हैन? बोल्नु पर्यो। सुरुमा I had, मसँग थियो, अब के थियो? अ बिग हाउस, एउटा ठुलो घर थियो। Okay, I had a big house, I had a car, I had a pet, हैन? यसरी चाहिँ मसँग हुनेछ, भविष्यको कुरामा पनि त हामी बोल्छौँ नि, मसँग यस्तो हुनेछ भनेर। भविष्यमा चाहिँ मसँग कार हुनेछ, मसँग ठुलो घर हुनेछ, बङ्गलो हुनेछ, हैन? यस्ता कुराहरू जुन भविष्यमा चाहिँ हुन्छ भन्न चाहिँ भन्दाखेरि चाहिँ I will have प्रयोग गर्ने। I will have, मसँग कार हुनेछ, I will have a car, I will have a big house, I will have a bungalow, हैन? यसरी चाहिँ जुन भविष्यमा तपाईँले चाहिँ मसँग यस्तो हुनेछ भन्ने जुन कुरा गर्दै हुनुहुन्छ, हैन, सोच्दै हुनुहुन्छ यस्तो हुनेछ भनेर चाहिँ I will have a car, मसँग कार हुनेछ। सो हैन, तपाईँसँग के हुनेछ त, तपाईँले के सोच्नु भएको छ त, त्यो तपाईँले वाक्यमा चाहिँ यसरी बनाउनु पर्यो। ओके, मसँग हुने छैन, हैन, हुनेछ त भन्यो तर हुने छैन पनि त भनिन्छ नि। So I won't have a car, मसँग कार हुने छैन। ओके, अर्को छ म गर्न सक्छु, I can. यहाँ के देखायो त, एबिलिटीको कुरा देखायो, क्षमताको कुरा गर्नु पर्यो। म गर्न सक्छु, yes I can do it, हैन, I can do it भनिन्छ नि। सो गर्न सक्छु भनेर, जस्तो now I can speak English, अब म अङ्ग्रेजी बोल्न सक्छु, ममा त्यति क्यापेसिटी छ, त्यति क्षमता छ, हैन, एबिलिटी छ, म गर्न सक्छु, म बोल्न सक्छु, हैन, I can speak English. यसै गरी तपाईँले म पौडिन सक्छु, I can swim, I can sing, I can talk, हैन। यसरी चाहिँ तपाईँले कुनै काम गर्न सक्छु भनेर बोल्नु पर्यो भने I can plus भर्बको फर्स्ट फर्म लगाउने, ओके, त्यसपछि अब्जेक्ट राख्ने। जस्तो I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु। ओके, अब सक्दिनँ भन्ने कुरा पनि हुन्छ, म गर्न सक्दिनँ है भनेर, हैन, I can't, I can not अथवा I can't, म यो गर्न सक्दिनँ, I can't do this. तपाईँले म अङ्ग्रेजी बोल्न सक्दिनँ भनेर बोल्नु पर्यो भने I can't speak English भन्ने। Okay, I can't speak English, सक्दिनँ भन्दाखेरि चाहिँ, ओके, यो I can do this, म यो गर्न सक्दिनँ, sorry I can't do this, हैन, माफ गर्नुहोला, म यो गर्न सक्दिनँ भनिन्छ नि। यसरी चाहिँ बनाउनु पर्यो। ओके, I can't dance, म नाच्न सक्दिनँ, I can't sing, म गाउन सक्दिनँ, I can't play, म खेल्न सक्दिनँ, I can't it, म खान सक्दिनँ। जुन हामी रेगुलर बेसिसमा चाहिँ कुराकानी गर्छौँ। यसरी तपाईँले वाक्य चाहिँ फर्म गर्दै जानु पर्यो। ओके, म गर्न सक्थेँ, म गर्न सक्थेँ, जुन सक्छु भनेको अहिलेको कुरा भयो, म गर्न सक्थेँ जुन बितेको समयमा, हैन, यस्तो नभएको भए मैले यस्तो गर्न सक्थेँ है भनेर चाहिँ I कुडको प्रयोग गर्ने। I could go there, म त्यहाँ जान सक्थेँ, I could go there, म त्यहाँ जान सक्थेँ, हैन, I could go there. मैले गर्न सक्दिनँ थियो अथवा मैले गर्न सकिनँ। ओके, I couldn't, म त्यहाँ जान सकिनँ, I couldn't go there, I couldn't go there. अर्को छ मैले पर्छ, I should, I should, भविष्यमा, ए सरी, यसलाई चाहिँ सजेसन दिनु पर्यो, मैले यस्तो गर्नुपर्छ, हैन, मैले पर्छ कि त गर्नुपर्छ, जानुपर्छ, खानुपर्छ, हैन, यसरी चाहिँ कुनै काम सजेसन गर्नु पर्यो भने जस्तो म जानुपर्छ, I should go, I should go. अब नेगेटिभ मैले हुँदैन, मैले गर्नु हुँदैन, हैन, कुनै काम, I shouldn't, म जानु हुँदैन, I shouldn't go, I should not go अथवा I shouldn't go. Okay, so अब के त्यस्ता बेसिक वर्डहरू जानौँ, जस्तो इज भनेको छ अथवा हो हुन्छ यसको अर्थ चाहिँ। Okay, the dog is black, कुकुर कालो छ, कुकुर कालो छ, the dog is black. ऊ केटा हो, he is a boy, he is a boy. It is a dog, यो कुकुर हो। It is here, यो यहाँ छ, इजको प्रयोग। ओके, छ अथवा हो मा अर्थ लाग्छ। ओके, कुनै यो इज पनि कुनै पनि वाक्यमा एकदमै आवश्यक छ, तपाईँले नजानै नहुनेछ is. Okay, it is a dog, यो कुकुर हो। It is a here, यो यहाँ छ, छ र हो अर्थ वाक्यको लास्टमा चाहिँ। ओके, this is, यो हो, यो छ। This is, यो हो, यो छ भनेर हामीले पनि यो एउटा घर हो, हैन, यो एकदम महँगो छ, एकदम सस्तो छ, हैन, यो एउटा पेन हो, this is a pen, हैन, this is a book, यस्ता कुराकानी गर्छौँ। सो त्यसलाई वाक्य यो हो, यो छ भनेर वाक्य स्टार्ट कसरी गर्ने त? This is, जुन नजिककोलाई देखाउनु पर्यो। This is a house. तपाईँले कसैलाई आफ्नो घर अगाडि आएर बताउँदै हुनुहुन्छ, this is my house, यो मेरो घर हो, हैन, बताउनु पर्यो भने चाहिँ। This is expensive, यो महँगो छ, हैन, यो महँगो छ, this is expensive. तपाईँले कुनै पसलमा गएर कपडाहरू हेर्दै हुनुहुन्छ, हैन, तपाईँलाई त्यसको भाउ मन परेन, धेरै महँगो लाग्यो भने यो महँगो छ भन्नुहुन्छ नि। सो अङ्ग्रेजीमा चाहिँ कसरी भन्ने त? This is expensive, हैन, this is expensive, यो महँगो छ। ओके, that is, that is भनेको त्यो हो, त्यो छ। जुन तपाईँले टाढाको वस्तुलाई देखाउँदै हुनुहुन्छ, that is त्यो हो, त्यो मेरो घर हो भनेर तपाईँले टाढाबाट बताउँदै हुनुहुन्छ भने that इजको प्रयोग गर्ने। जस्तो that is new, त्यो नयाँ हो, that is there, त्यो त्यहाँ छ। आर छन्, हुन्, छौँ, हौँ, यसको अर्थ चाहिँ ओके, are जुन प्लुरलसँग चाहिँ लाग्छ। ओके, they are playing, उनीहरू खेलिरहेका छन्, they are playing. We are happy, हामी खुसी छौँ। What is, what is के हो, what is भनेको के हो, यसबाट पनि हामीले वाक्य बनाउँछौँ। तिम्रो नाम के हो, what is your name, के हो भनेर कुनै तपाईँले जानकारी लिनु पर्यो, what is भनेर। Okay, what is your name, हैन, what do you do, तिमी के गर्छौ, हैन, यसरी चाहिँ। What is your favourite food, what is your favourite colour, what is your favourite song, what is your favourite film, तिम्रो यस्ता कुराहरू के हो भनेर सोध्नु पर्यो भने चाहिँ वाक्य स्टार्ट गर्दा चाहिँ what इजको प्रयोग गर्नु पर्यो तपाईँले। ओके, जस्तो इक्जाम्पल, what is that, त्यो के हो, हैन, what is that, त्यो के हो। Which is, कुन हो अथवा जुन हो, कुन हो, हैन, यी दुईटा मध्ये तिम्रो झोला चाहिँ कुन हो, हैन, यसरी चाहिँ हामीले सोध्छौँ नि। सो कुन हो भनेर सोध्नु पर्यो भने which इजको प्रयोग गर्ने। जस्तो example, which is your pen, तिम्रो कलम कुन हो, which is your pen, कुन हो। अब जुन हो भनेर पनि अर्थ लाग्छ। So give me the pen which is mine, मलाई त्यो कलम देऊ जुन मेरो हो, give me the pen which is mine. Okay, अर्को छ वेयर is, वेयर is कहाँ छ, तिम्रो घर कहाँ छ, हस्पिटल कहाँ छ, स्कुल कहाँ छ, हैन, अनि यो होटल कहाँ छ, फिल्म हल कहाँ छ, यस्ता कहाँ छ भनेर हामी लोकेसन सोध्छौँ कसैलाई चाहिँ। सो वाक्यमा तपाईँले अङ्ग्रेजीमा स्टार्ट गर्दाखेरि चाहिँ कसरी भने त, where is, where is, where is the hospital, where is the school, हैन, यसरी चाहिँ। जस्तो तिम्रो घर कहाँ छ, where is your house, where is your house, तिम्रो घर कहाँ छ सोध्नु पर्यो। सो कहाँ छको लागि त वेयर is, तिम्रो घर भन्दा चाहिँ your house, तिम्रो घर। Okay, where is your house. Who is, को हो, को हो भनेर पनि सोध्छौँ। तिनी को हो, तिनी को हुन् अथवा को हो, ऊ को हो, हैन, त्यहाँ को छ, यसरी चाहिँ who is. Who is he, ऊ को हो, तपाईँले उनी को हुन्, who is she, हैन, तिमी को हौ, who are you, युसँग चाहिँ आर लाग्छ, who are they, तिनीहरू को हुन्, हैन, यसरी चाहिँ तपाईँले म को हो, who am I, यसरी चाहिँ तपाईँले वाक्यलाई फर्म गर्न जान्नु पर्यो। ओके, र he, she, it in helping verb जति पनि छन्, is, am, are, was, were, has, have, had, यी तपाईँले चाहिँ कुन शब्दसँग चाहिँ कुन लाग्ने भनेर तपाईँ यो चाहिँ जान्नु पर्यो। ओके, अर्को छ how is, कस्तो छ, how is तिमीलाई कस्तो छ, हैन, तिम्रो परिवारलाई कस्तो छ, तपाईँले कसैको हालखबर जानकारी केही तपाईँले सोध्नु पर्यो भने चाहिँ कस्तो छ भनेर सोध्छौँ, वाक्यमा त आउँछ नै। सो अङ्ग्रेजीमा सोद्धाखेरि चाहिँ वाक्य स्टार्ट गर्दा how is, okay, how is, जस्तो how is your father, तिम्रो बुवालाई कस्तो छ, how is your father, तिम्रो बुवालाई कस्तो छ। ओके, अर्को छ what are, what are भनेको के हुन्, के हुन्, ती के हुन्, what are those, ती के हुन्, what are those. Who are, को हुन्, तिनी उनीहरू को हुन्, who are they, who are they. Where are, कहाँ छन्, वेयर are, कहाँ छन्, where are my clothes, where are my clothes, मेरा लुगा कहाँ छन्, वेयर are they, उनीहरू कहाँ छन्, where are they. How are, कस्तो छन्, कस्ता छन्, यो त के त धेरैलाई सोध्नु पर्यो भने चाहिँ तिमीलाई कस्तो छ, how are you, तिम्रो साथीहरू कस्ता छन्, how are your friends, how are your friends.
Which are, which are भने कुन हुन्, कुन छन् त। ओके, अलि धेरैको बारेमा सोध्नु पर्यो भने चाहिँ कुन राम्रा छन्, which are good, which are good. तपाईँलाई दुई तिन जोडी चाहिँ कुनै कपडा अथवा केही सुजहरू हेर्नुभएको छ भने कुन राम्रा छन् नि भनेर सोध्नुहुन्छ नि धेरैमा सोद्धाखेरि। सो which are good. तिम्रो जुत्ता कुन हुन्, which are your shoes, which are your shoes. तिम्रो जुत्ता कुन हुन्। Okay, so guys that's all. आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? I hope तपाईँले यो भिडियोबाट धेरै कुरा सिक्नु भएको छ। र यदि तपाईँले यो भिडियोबाट केही नयाँ कुरा सिक्नु भएको छ हैन, केही बुझ्नु भएको छ, जान्नु भएको छ भने यो भिडियोलाई लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। र तपाईँले एकचोटि हेरेर तपाईँले केही बुझ्नु भएन भने यसलाई रिपिट गरेर हेर्नु पर्यो। तपाईँले एउटै कुरा जुन दोहोऱ्याइ रिपिट गरेर हेर्नुहुन्छ त्यति तपाईँले के त बुझ्न सक्नुहुन्छ। किनकि कुनै पनि कुरा चाहिँ हामीले एकचोटि हेरेर भन्दा पनि धेरै पटक रिपिट गरेर सुन्छौँ भने चाहिँ त्यसलाई हामीले याद गर्न पनि सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। Okay, so thank you so much for watching.